श्रीमद्भगवद्गीताको यो पाँचौं अध्यायमा आठौं र नौवां श्लोक जो छ यो अलिकति पढ्नमा अप्ठ्यारो छ। अनि यसमा भगवानले सांख्य योगको साधनका कुरा बताउनु भयो। अनि यसभन्दा पहिले कर्मयोगका बारेमा बताउनु भयो, यसमा सांख्य योगको कुरा बताइएको छ। एकपटक हामीले यी दुई श्लोकलाई आवृत्ति गरौँ। नैव किञ्चित् करोमीति
नैव किञ्चित् करोमीति
युक्तो मन्येत तत्त्ववित्
युक्तो मन्येत तत्त्ववित्।
पश्यन् शृण्वन् स्पृशन् जिघ्रन्
पश्यन् शृण्वन् स्पृशन् जिघ्रन्
नस्नन् गच्छन् स्वपन् स्वपन्
नश्नन् गच्छन् स्वपन् श्वसन्
प्रलपन् विसृजन् गृह्णन्
प्रलपन् विसृजन् गृह्णन्
न निमिषन् निमिषन्नपि
निमिषन् निमिषन्नपि
इन्द्रियाणीन्द्रियार्थेषु
इन्द्रियाणीन्द्रियार्थेषु
वर्तन्त इति धारयन्।
वर्तन्त इति धारयन्।
अब यी दुई श्लोकमा सांख्य योगका बारेमा बताइयो। यसलाई एउटा सारांशका रूपमा पनि म हजुरलाई कर्मयोगका अनुसारले, कर्म सांख्य योगका अनुसारले, कर्म भक्ति योगका अनुसारले यो सन्दर्भ पुरा भएपछि हजुरलाई मैले संक्षिप्त रूपमा बताउनेछु। त्यसपछि हजुरका मस्तिष्कमा के जाला? कर्मलाई तीन योगका अनुसारले कसरी वर्णन गरेको छ सारांश रूपमा मैले बताउला। अब यहाँनिर सांख्य योगका बारेमा जो बताइएको छ, यहाँनिर जो तत्त्वलाई जान्नेवाला जो सांख्य योगी छ उसले इन्द्रियादिका द्वारा भइरहनेवाला कर्महरू, ज्ञानेन्द्रियका द्वारा, कर्मेन्द्रियका द्वारा, अन्तःकरणका द्वारा, प्राणका द्वारा, उपप्राणका द्वारा, अब यसमा 13वटा क्रियाहरू लेखिएको छ। हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, कुनै कुरा ग्रहण गर्दा, बोल्दा, मलमूत्रको त्याग गर्दा, सुतिरहँदा, श्वास लिँदा, आँखा खोल्दा, चिम्लिँदा, यो के हुन्छ भनेपछि यहाँनिर एउटा कुरा भनिएको छ, इन्द्रियहरू आफ्ना विषयमा स्वतएव प्रवृत्त भएका छन्, यसमा अरू कसैको केही काम छैन। त यो सम्झेर, यस प्रकार सम्झेर अब जो साधक हो उसले के भन्ने भयो, इन्द्रिय आफ्ना विषयहरूमा प्रवृत्त छन्, लागि परेका छन्, म चाहिँ गर्नेवाला केही होइन, कोही होइन, अर्थात् म स्वयं केही पनि गर्दैन। अब यो हातले केही गरिरहेको छ भने मै हातको लिनु दिनु काम हो, यो हातवाला इन्द्रियले जानु। आँखा खुला छ, दुनियाँ देखिरहेको छ भने आँखा एक इन्द्रिय हो, नेत्र इन्द्रिय हो, यसले रूपको दर्शन गर्छ, हेर्छ, आफ्नो कुरा गर्छ, मुखले बोल्छ, रसनाले चाख्छ, यसमा अरूको के मतलब? यो स्वतः भइरहनेवाला यस प्रकारको एउटा ज्ञान। त पहिलोमा कर्मयोगका बारेमा बताइयो, यसमा सांख्य योगका बारेमा बतायो। हजुरहरूले बुझ्ने गरी, अझ राम्ररी सम्झने गरी यो वाला कुरालाई एक श्लोकको विचार गरेपछि फेरि मैले यहाँ यसका बारेमा निवेदन गर्नेछु। अब पाँचौं अध्यायको 10वां श्लोकमा हामीले प्रवेश गरौँ अनि यसैमा के भनिएको छ यसमा विचार गरौँ है त। ब्रह्मण्याधाय कर्माणि,
ब्रह्मण्याधाय कर्माणि
ब्रह्मण्याधाय कर्माणि
ब्रह्मण्याधाय कर्माणि
सङ्गं करोति यः,
सङ्गं त्यक्त्वा करोति यः।
सङ्गं त्यक्त्वा करोति यः,
सङ्गं त्यक्त्वा करोति यः।
लिप्यते न स पापेन,
लिप्यते न स पापेन।
लिप्यते न स पापेन,
लिप्यते न स पापेन।
पद्मपत्रमिवाम्भसा,
पद्मपत्रमिवाम्भसा।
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 ब्रह्मण्याधाय कर्माणि सङ्गं त्यक्त्वा करोति यः, लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। अब यहाँनिर पहिलो शब्द छ ब्रह्मण्याधाय। ब्रह्मणि आधाय, ब्रह्मलाई आश्रय मानेर, ब्रह्म भन्नाले परमात्मा भन्नुहोस्, ईश्वर भन्नुहोस्, त्यो ईश्वरलाई आश्रय मानेर, हामी भगवानको आश्रय मानेर यदि कर्म गर्छौँ भने यो कुन योगको श्रेणीमा आउँछ? भक्ति योगको श्रेणीमा आउँछ। जहाँ हामीले भगवानको आधार मान्छौँ, भगवानको आश्रय मान्छौँ अनि भगवानमै हामीले सारा कर्महरू अर्पण गरिदिन्छौँ। तब यहाँनिर के भनियो? ब्रह्मणि आधाय, ब्रह्ममा नै अर्थात् परमात्मामा नै आधाय, यो समर्पण गरेर, आश्रय गरेर, कर्माणि सम्पूर्ण कर्महरूलाई सङ्गम त्यक्त्वा आसक्तिको त्याग गरेर यह करोति जसले गर्दछ। अब एक विधा यहाँ, अर्को विधा यहाँ कस्तो विधा आयो? जो कर्म हामीले गर्यौँ, हामीले के भन्यौँ? यो सबै कर्म भगवानलाई अर्पण छ। जति जे गरिरहेको जो छ भगवत अर्पण। लिप्यते न स पापेन, यो वाला व्यक्ति पनि, यस प्रकारको साधक पनि यो भक्ति योगको मार्गमा हिँडेको व्यक्ति यो पनि पापेन न लिप्यते, पापका द्वारा, पापबाट या पापका साथमा लिप्त हुँदैन। अझ कसरी लिप्त हुँदैन? पद्मपत्रमिवाम्भसा। अब पानीमा कमलको पत्ता छ, कमलको पत्ता पानीभन्दा माथि उठेको हुन्छ। अब त्यसमा चारैतिर जलै जल भए पनि जलले स्पर्श गरेको हुँदैन, हैन? अर्को एक कुरा थियो। अनि कथम कदाचित माथिबाट जलवर्षा भए पनि त्यो पत्तामा जल टिक्दैन, है। दुईटै कुरा भयो। उपलब्ध जलबाट अलग छ, अनि कहीँबाट आइपरेमा पनि त्यसमा रुक्दैन, टिक्दैन, बस्दैन, हटेर जान्छ। तब यसलाई भन्यो पद्मपत्र मिवाम्भसा। पद्मपत्र कमलको पात, इव जस्तो, अम्भसा, अम्भसा माने जलद्वारा, जसरी जलद्वारा कमलको पात लिप्त हुँदैन, जल रोकिँदैन, जलको स्पर्श हुँदैन, त्यस्तै त्यो भक्ति योग गर्नेवाला व्यक्ति पापबाट लिप्त हुँदैन। अच्छा, मैले हजुरहरूका एउटा जानकारीका लागि मैले आफ्नो तर्फबाट तीनवटा कुरालाई मैले भन्दछु, जसमा हजुरले तुलनात्मक रूपमा यदि हजुरका मनमा यो कुरा आयो भने तुलनात्मक रूपमा त्यसलाई छुट्याउनुहोस्, हैन? यसले हजुरलाई यी सबै यो भन्न खोजेको कुरालाई हजुरले छुट्याउन सक्नुहुन्छ अनि यसका बारेमा एउटा विचारधारा हजुरको बन्ला। कस्तो कस्तो तीनवटाका बारेमा मैले भन्छु, हैन?
अब यही हो, यही लेखिएको छ भन्ने होइन, एउटा सम्झाउने दृष्टिकोणले पहिले यसमा कर्मयोग आयो, त्यसपछि के योग आयो? सांख्य योग आयो। अहिले ब्रह्मणि आधाय कर्माणि यः करोति, हैन, भगवानलाई नै अर्पण गरेर कर्म जसले गर्दछ भन्नेवालामा भक्ति योग आयो। अब यहाँ लेखेर एक एक कुरा देखाउन खोज्यो भने फेरि कस्तो हुन्छ, अब उतापट्टि पिठी देखाउनु पर्छ, परेन, हजुरहरूलाई त्यति लेखेरै पढाउनु पर्छ भन्ने जस्तो लाग्दैन। तीनवटाका जो मूल आधारभूत फरकहरू हुन् यसलाई हल्का बुझ्ने प्रयास गरौँ। हल्का भने है, अझ ज्यादा पनि होला। अझ पहिले कुन योग आयो? पहिले आयो कर्मयोग। कर्मयोगमा के गर्यो? अब त हजुरहरूले पनि भन्नुपर्छ है। कर्मयोगमा के गर्यो? आफ्नो कर्तव्य कर्मको पालन गर्यो। अनि कर्तव्य कर्मको पालन कसरी गर्यो? अर्कालाई कल्याण पुर्याउने हेतुले कार्य गर्यो, अर्कालाई लाभ पुर्याउने हेतुले काम गर्यो, आफ्ना लागि केही पनि उसले चाहना गरेन, निष्काम भएर कर्म गर्यो। अब हेर्नुस्, कर्मयोगीको कर्म के का लागि भयो? संसारका लागि भयो। ठिक छ। अब यसमा त केही हामीले यहाँ ज्यादा कुरा भन्नु परेन, हैन। कर्मयोगीको कर्म संसारका लागि, संसारका हितका लागि, कल्याणका लागि भयो। यो कस्तो छ? यो कुरालाई कर्मयोगीले मान्दछ कि मैले जो कर्म गरिरहेको छु संसारका हितका लागि गर्ने हो, आफ्ना लागि म केही गर्नेवाला होइन। ठिक छ। अब यहाँ त केही दुविधा छैन नि। अलिकति तलमाथि व्याख्या नआउला छोडिदिनुहोस्, अलिकति भन्न नआउला त्यो पनि छोडिदिनुहोस्, के चाहियो र ज्यादा, हैन। यदि हामीले बुझ्यौँ कर्म के का लागि? परोपकारका लागि। छोटोमा अर्थ, कर्म के का लागि? परोपकारका लागि। मेरा इन्द्रिय, मेरो अन्तःकरण, मेरो मन, मेरा कर्म, मेरो बोली सबै कुरा परोपकाराय। यो कसले भन्छ? अलि जोरले भन्नुहोस्, कर्मयोगीले। अब भन्नुपर्छ है। दोस्रो के? सांख्ययोगी। सांख्ययोगी के भन्छ? एउटा शब्द हजुरलाई ध्यान दिलाउँ भने नैव किञ्चित करोमि, म त केही पनि गर्दिन। गरेको सब हुन्छ। कति विधा बता? पश्यन्, शृण्वन्, स्पृशन्, जिघ्रन्, यी सब कुरा बता। यति गरिरहेको पश्यन् अपि न पश्यति, कुरा बुझ्नु, पश्यन् अपि न पश्यति, हेरिरहेर पनि देखिरहेको छ, तर ऊ भन्छ मैले त हेरेको होइन। अब इन्द्रिय शक्ति हो, उसले हेर्छ। शृण्वन् सुनिरहेको सुन्छ, कानले सुन्छ, म के गरौँ? ठिक छ। अब यसैमा 9 नम्बर श्लोकको तल्लोवाला लाइनमा एकैछिन ध्यान दिनुहोस् त। तल्लोवाला लाइन जो 9 नम्बर श्लोकमा छ त्यसले के भन्छ भनेपछि इन्द्रियाणि, यति भन्नुहोस्, इन्द्रियाणि, अगाडि हेर्नु, इन्द्रियार्थेषु वर्तन्ते, छोडिदिनुहोस् बाँकी कुरालाई। इन्द्रियहरू इन्द्रियका विषयमा बर्ताव गरिरहेका छन्, व्यवहार गरिरहेका छन्। यो इन्द्रियको आफ्ना विषयका साथमा काम हो, मेरो काम केही होइन, नैव किञ्चित करोमि। सांख्य योगीको सिद्धान्त के भयो? इन्द्रियहरूको जो आफ्नो काम हो ती गरिरहेका छन्। म जीव अलग हो, म पुरुष अलग हो, पुरुष भन्नाले यो जीव आत्मा, यो म अलग हो, मेरो यो इन्द्रिय यसका काम, अन्तःकरण यसका काम, योसँग मेरो केही मतलब छैन। के भन्यो? नैव किञ्चित करोमि इति। त को गरिरहेको छ? इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते। अझ अर्को हामीले पहिले पढ्यौँ, पहिले के पढ्यौँ अब त्यो बिर्सनु भयो होला।
त्यहाँ हामीले के पढ्यौँ? गुणा गुणेषु वर्तन्त, यो पढिसकेका छ। गुणहरू गुणमा नै बर्ताव गरिरहेका छन्। अब त्यहाँ के बतायो? यो जो शरीर इन्द्रियादि पनि गुणैबाट बनेको हो, अनि यो सारा सृष्टिका यो विविध क्रियाकलाप पनि गुणैबाट बनेका हुन्, त्यसैले गुणा गुणेषु वर्तन्त। अर्को भाव यदि हजुरले जान्ने हो भने यो सबै प्रकृतिको कार्य हो। यो सृष्टि, यो इन्द्रिय, यो शरीर, यो प्रकृतिले आफ्नो कार्य गरिरहेको छ। तीनवटा भाव मैले बताएँ, ठिक छ? राम्ररी सम्झनु होला है। मैले यति सब दोहा चौपाईमा भनेको के को लागि भने हजुरका भित्रै पसोस्, एउटा कुरा पुगोस्। तीनवटा मैले भन्छु। म नैव किञ्चित करोमि, म केही गरिरहेको छैन, यो सब यो के भइरहेको छ त, म बोलिरहेको छु हजुर, यो प्रकृतिको कार्य हो। यो भन्दा पनि भयो। गुणहरूमा गुणहरूले आफ्नो कार्य गरेको छ, यो भन्दा पनि भयो। या इन्द्रियहरूले आफ्ना विषयमा आफ्नो व्यवहार गरिरहेका छन्, यो भन्दा पनि भयो। 9 नम्बरवाला श्लोकमा इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्ते भनेर भनिदियो। यो भन्दाखेरि हजुरलाई सजिलो भयो। मैले गरेँ त, अब यहाँ प्रश्न गर्नुहोस्, मैले गरेँ त, म गरिरहेको छु त, अब त्यसको जवाब आफै दिनुहोस्, नैव किञ्चित करोमि इति, हैन? अनि यो सबै पुस्तकमा हेरेर भन्नु होला, हैन? माथि दियो हजुरको नैव किञ्चित करोमि, को गरिरहेको छ त भन्ने प्रश्न आयो। इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त, ठिक छ? इन्द्रियहरू आफ्ना विषयमा खेलिरहेका छन्, घुमिरहेका छन्, गर्न दिनुहोस्, हैन? त यो कसको कुरा हो? सांख्य योगीको कुरा हो। कर्मयोगीले के भन्छ कि म आफ्ना लागि गरिरहेको छैन, जति कर्म गरिरहेको छु संसारका लागि, परोपकारका लागि, उपकारका लागि, अर्काको कल्याणका लागि। कर्मयोगीको कर्म, अब यहाँ भनौँ, कर्मयोगीको कर्म संसारका लागि, सांख्य योगीको कर्म मैले गरेको होइन, इन्द्रियहरू आफै आफसे कर्म गरिरहेका छन्। ठिक छ सर, बुझिदिनु होला, होइन? म एउटा बुझे भनिदिनु होला, चित्त बुझिन्छ होइन? किनकि मैले पनि साँच्चै हजुरहरूलाई कसरी यो चाहिँ बुझाउँ भनेर साँच्चै मेहनत गरेको छु, त्यसैले हजुरहरू बुझिदिनु होला। अब आयो तेस्रो, पहिलो कर्मयोगी, दोस्रो सांख्ययोगी, अब आयो तेस्रो। तेस्रो के? भक्ति योगी। भक्ति योगीले के भन्छ? ब्रह्मणि आदाय कर्माणि त्यक्त्वा, के सङ्गम त्यक्त्वा। अब सबै कुरा के गरिदिए? भगवानमै मैले समर्पित गरिदिए। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पे, जो दिइस प्रभु तेरै लागि मैले अर्पण गरिदिए। यो बोलिरहेको छु प्रभु हजुरकै सेवाको लागि, सुनिरहेको छु प्रभु हजुरकै लागि, हजुरले यस्तो प्रेरणा दिनुभयो यो सुन्दैछु। आज मैले यस्तो हो भोजन पाएँ प्रभु हजुरकै कृपाले पाएँ। आज म भोकै रहे प्रभु हजुरले राम्रै सम्झेर उपवास गराइदिनु भयो होला, राम्रै सम्झनु भयो होला, त्यसैले भोजन दिनुभयो। त जे पनि भयो, जे जे क्रियाहरू भए, यी पहिले भनिएका कुरा पश्यन शृण्वन स्पृशन जिघ्रन, यी जति पनि क्रियाकलाप त्यहाँ भनियो इन्द्रियहरू आफै गरिरहेका छन्, यहाँ यिनकाद्वारा हुनेवाला कर्म भगवानमा अर्पण गरिदिने। ठिक छ, मेरो केही होइन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रियति, म सबैलाई ग्रहण गर्छु भन्नुहुन्छ भगवान, होइन? पात दियोस्, अर्को दियोस्, भक्तिका साथ दियोस्, हजुरको हजुरलाई अर्पण गरिदिए। तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे।
क्या
यो सुख सम्पत्ति।
है भन्छ भन्दैन? त्यहाँ त हामीले सब भनिदियौँ, तेरा तुझको
लास्टको मात्रै आयो।
अर्पण
अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे।
अरे
जो ध्यावे फल पावे, दुख बिनसे मनका।
फल पाऊ।
अब ध्यान जसले गर्यो, भगवानमा अर्पण गर्यो हैन, त्यो त्यसका सारा दुःख समाप्त भए। अझ आरती धेरै गर्छन्, आरतीको अर्थ थाहा छैन हैन, या ऊ जान्न चाहँदैन, या ऊ
यो त सुख सम्पत्ति घर आयो भने त्यो आउने
यो भयो
कष्ट मिटे तनका, ओम जय जगदीश हरे।
सबैले गर्ने आउने
नबुझेदेखि नै भन्न थाल्यो, त्यो कस्तो रह्यो फेरि।
सबहरू अब यहाँ के भयो, यो भक्ति योगी सबै परमात्मामा समर्पण गरिदिनेवाला, यसका कर्म उसले भन्छ मैले सबै कर्म जे पनि गर्नु छ, जे मेरो हातबाट हुनेवाला कर्म छ, कार्यालयमा बसेको जो हजुरले बसाल्नु भयो, जे जे दिनभरि गर्नु छ मैले गरेँ हजुर भन्छ। अब त्यहाँनिर अब दिइहाल्यो उसले रुपियाँ हालिहाल्यो गोजीमा भनेर भ्रष्टाचार पनि गर्यो, हजुरले पठाउनु भएको थियो मैले गोजीमा हालेँ भन्न मिलेन। नराम्रा कामका लागि त्यहाँनिर होइन, सत्कर्मका लागि ऐनमा लेखिएको कुरा, नियममा लेखिएको कुरा, नियमसङ्गत कुरा त्यही त गर्नु पर्यो नि।
होइन।
वेदका कुरालाई मान्ने भनेको अर्थ के हो? सत्यम ब्रूयात प्रियम ब्रूयात, होइन? सत्य
सत्यमा जग्गा पुर्जा नपाउनुलाई पहिले सत्कर्ममै बुझाइदियो।
ठिक छ, त्यो सब राम्रो हो होइन। यदि कसैसँग जग्गाको पूर्जा छैन दिइदियो राम्रो, भगवानको कृपा। त्यहाँ भगवानलाई भक्ति योगीले के भन्छ भनेपछि जो मलाई प्राप्त भयो होइन, त जो मलाई प्राप्त भयो भगवानको कृपा। अब लोभ लालचमा फसेर हामीले यदि कहीँ रकम दिएर मैले प्राप्त गर्नु छ भने त्यो लोभमा भयो, त्यो दुष्कर्म भयो, त्यसलाई यसमा मानिएन। लाभ भइरहेछ भने पनि यो कुरा मानिएन हो। अब नियमसङ्गत तरिकाले दिइरहेछन्, कहीँ जग्गा जमिन छैन, यो बस यहाँ बस भनेर त्यो ठिकै हो। त्यसका एवजमा कहीँ अन्डर टेबलको काम जो हुन्छ त्यो गलत भयो, भले त्यसलाई लाभ पुगेको छ तर गलत त गलतै हो। तर यहाँनिर के भयो, जति पनि राम्रा काम जो कर्तव्य कर्म मैले गर्नुपर्ने हो, यसलाई मैले यहाँ भन्न खोजेको कुरा के हो भने भक्ति योगमा भाव कस्तो रहन्छ, भगवानमा धन्यवाद, भगवानमा अर्पण। त्यो पहिले भनेको अरू अरू आरती नगाउनुहोस्, एकै लाइन, तेरा तुझको अर्पण क्या लागे मेरा, बस यति सम्झनु, हजुरको हजुरलाई मैले अर्पण गरिदिए।
मेरा
त अब कुराहरू त धेरै होला नि होइन, तब यहाँनिर भनेका कुराहरू हजुरलाई मैले तीन प्रकारको योगको जो संसारमा कर्म हुन्छ, किनकि कन्फ्युज हुन्छ कर्म गरिरहँदाखेरि यस्तो वाला कर्म कुन योगमा आयो, कर्म योगमा आयो कि ज्ञान योगमा आयो कि भक्ति योगमा आयो कि, अलिकति एक विचारधारालाई मैले प्रस्तुत गरे। अलिकति त यसका बारेमा हामीलाई केही न केही बुझ्ने शक्ति या ज्ञान प्राप्त होला, यो मैले यसो ठान्दछु। तब जसले अब 10 नम्बर श्लोकमा हेर्नुहोस्, जो भगवानमा अर्पण गरेर जसले आसक्तिको त्याग गरेर आफ्नो कर्म गर्दछ, माथिल्लो लाइनको अर्थ भयो तल स पापेन न लिप्यते, त्यो व्यक्ति त्यो साधक फेरि कुनै पापमा लिप्त हुँदैन। पद्मपत्रमिवाम्भसा, जसरी कमलको पातमा जल लिप्त हुँदैन, जलले छुँदैन, त्यस्तै त्यसको पापबाट दूरी रहन्छ। ठिक छ त? यो एक यहाँ ब्रह्म भनेर भनिएको छ। अब लगभग हेर्नुहोस्, कहीँनिर ब्रह्म भनिएको छ, कहीँ परमात्मा भनिएको छ, कहीँ ईश्वर भनिएको छ, कहीँ भगवान भनेको छ, हैन? अब यो भगवान भन्नुमा, परमात्मा भन्नुमा, ईश्वर भन्नुमा यी तीनवटा कुरालाई एकातिर राखिदिनुहोस्, ब्रह्मलाई अलग राखिदिनुहोस्। कि ब्रह्मलाई निर्गुण निराकार अलग, ब्रह्म अलग शब्द, अनि बाँकी परमेश्वर, ईश्वर, परमात्मा अनि भगवान, यी शब्द अलिकति निर्गुणतिर पनि सङ्केत गर्छन् अनि कहीँ न कहीँ केही न केही गुणको रूपमा पनि यिनीहरूको नामका साथमा सङ्केत हुन्छ। जसरी भगवान शब्द छ, भगवान ऐश्वर्य, ऐश्वर्यले युक्त भएका, ऐश्वर्यले युक्त हुन साथमा यहाँ चर्चा के आउने भयो? सगुणको चर्चा आउने भयो। यसरी हजुरले सूक्ष्म रूपमा यदि यसको विचार विमर्श गर्नुहोला भने यसो आउँछ। कुरा बुझ्नुभयो कि या मैले मात्रै भने? भगवान शब्द भन्ने बित्तिकै भगवान ऐश्वर्य, अनेक ऐश्वर्यले युक्त भएका परमेश्वर भन्दा साथ कहीँ न कहीँ हामीले देखिनेवाला ऐश्वर्य पनि हामी जान्न बुझ्न सक्छौँ, होइन? तर ब्रह्म शब्द सधैँ के भयो? त्यहाँ ऐश्वर्य शब्द हुँदैन, होइन? परम ऐश्वर्य होला जो हामीले जान्न नसक्नेवाला। पहिले अवस्थीजीले भन्नुहुन्थ्यो नि पराकाष्ठा गुरु, होइन? पराकाष्ठा एकदम जसको सीमा केही छैन, असीमित। त ब्रह्मवाला कुनै रूपका रूपमा, आकारका रूपमा, कुनै चित्रका रूपमा, कुनै अरू गुणादिबाट यो त हामी कल्पनै गर्न सक्दैन। ब्रह्मलाई के चिन्तन गरियो? निर्गुण, गुणले रहित, नि आकार, निराकार, आकारले पनि, आकार पनि छैन, गुण पनि छैन। यो प्रकृति संस्कृति त सब तलका कुरा आयो, होइन? अब जहाँ हामीले श्रीकृष्ण राम आदि यहाँ भन्यौँ त यहाँनिर फेरि सगुण परमात्माका रूपमा हाम्रो चिन्तन जान्छ। त यहाँनिर यी विविध नामहरू भनिएका हुन्छन् शास्त्रमा, गीतामा। ब्रह्म एकातिर छ, यो अलग शब्द छ, अनि यसका साथमा परमात्मा, परमेश्वर, ईश्वर, भगवान यी शब्द फेरि एक साथमा एक रूपमा हामीले व्याख्या गर्न सक्छौँ। अनि त्यसपछि फेरि अर्को शब्द आयो देवता आदि। देवता आदि यी के भए? दिव्य विशेषता लिएर आएका हुन्। जसरी कसैलाई कुनै विभागीय मन्त्री बनाइदियो, ल तपाईँको मन्त्रालय यो, तपाईँ आफ्नो कार्य गर्नु, त त्यो मन्त्रालयमा के भयो? विशेष दिव्यता, विशेष पावर छ नि उसको त्यो क्षेत्रमा। त्यस्तै देवताहरूका पनि कार्यहरू हामीले बुझ्नु पर्दछ। ल, यो हामीले कुरा बुझ्यौँ। पाँचौँ अध्यायको 10वां श्लोकलाई यहाँ हामीले पढ्यौँ। यसका साथमा कर्मयोगको एउटा विचारधारा, भक्ति योगको विचारधारा, ज्ञान योगको विचारधारालाई अलिकति हामीले विचार गर्ने प्रयास गर्यौँ। हामीले यो भनेका छैनौँ है त्यही हो, त्यसका अलावा अर्को व्याख्या हुँदैन भनेर भनेका छैनौँ। फेरि यो व्याख्या कुनै यहाँ श्रीमद् भगवद्गीतामा दिएको छ यसो पनि होइन। एउटा यसो चाहिँ हामीले आकलन गर्न सक्छौँ है, कर्मयोगी यस्तो हुन्छ, ज्ञानयोगी सांख्ययोगी यस्तो हुन्छ, भक्तियोगी यस प्रकारको हुन्छ भनेर एक किसिमको विचार हामीले प्रकट गर्यौँ, ताकि कार्यहरूका अनुसारले, भावहरूका अनुसारले, विचारधाराका अनुसारले कस्तो यो योगमा प्रवृत्त छ भन्नेवाला चिन्तन हामीले गर्न सक्छौँ। ठिक लाग्यो होला है। अब छोटो यो भावमा हजुरलाई सम्झाउने बताउने प्रयास मैले गरेँ। अब भन्नुहुन्छ यो कर्मयोगको विशेष यसमा कुरा गरिएको छ, कर्मयोगीले कसरी कर्म गर्छ। ठिक छ, एउटा प्रश्न के भयो, कर्मयोगीले कसरी कर्म गर्छ।
त श्रीमद्भगवद्गीताको यो 5औं अध्यायमा 11वां श्लोकमा हामीले यो विषयका बारेमा हेर्नेछौँ। कायेन मनसा बुद्ध्या,
कायेन मनसा बुद्ध्या,
कायेन मनसा बुद्ध्या
कायेन मनसा बुद्ध्या,
केवलैरिन्द्रियैरपि,
केवलैरिन्द्रियैरपि,
केवलैरिन्द्रियैरपि
केवलैरिन्द्रियैरपि,
योगिनः कर्म कुर्वन्ति,
योगिनः कर्म कुर्वन्ति,
योगिनः कर्म कुर्वन्ति
योगिनः कर्म कुर्वन्ति,
संगं त्यक्त्वात्मशुद्धये,
सङ्गं त्यक्त्वात्मशुद्धये,
संगं त्यक्त्वात्मशुद्धये।
सङ्गं त्यक्त्वात्मशुद्धये।
कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति संगं त्यक्त्वात्मशुद्धये। अब एक वाक्यमा भाव जानौं पहिले यसको। जो कर्मयोगी छ, कर्मयोगीले आफ्ना कर्म गरिरहँदा गरिरहनेवाला कर्ममा आफ्नो आसक्तिको त्याग गरिदिन्छ। पहिलो कुरा के भयो? आफ्नो आसक्ति केही पनि रहँदैन। अब आफ्ना शरीर आदिमा कुनै मेरो शरीर, मेरा इन्द्रिय भनेर यो ममताले रहित भएर यी इन्द्रियहरूका द्वारा कर्म गरिन्छ, शरीरका द्वारा कर्म गरिन्छ, मनका द्वारा, बुद्धिका द्वारा, अर्थात् इन्द्रियादिका द्वारा, शरीरका द्वारा, अन्तःकरणका द्वारा गरिनेवाला जो कर्म त्यो गर्दछ। कसरी गर्दछ कि यो मेरो अन्तःकरण शुद्ध होस्, मेरो अन्तःकरणमा कुनै राग द्वेष नरहोस्। उसको एकै लक्ष्य रहन्छ, न कहीँ राग राख्नु छ, न कहीँ द्वेष गर्नु छ। कर्म गर्नु छ तर कर्म मैले गरे भन्नु छैन। कर्म मैले गरेको हुँ भनेर भन्ने बित्तिकै के भयो? शब्द भन्नुहोस्। कर्म मैले गरे भन्ने बित्तिकै के भयो? कर्ममा आसक्ति गयो, हैन? यो मैले किन भने हजुरको शब्द बढोस् भनेर, के नभए यो बोल्नु भएन भने यो शब्दको फेरि माने थाहा हुँदैन। माने भन्छ नि, यो माने यो भनेर, यो थाहा हुँदैन फेरि। यो मैले गरे भन्ने बित्तिकै त्यसमा कहीँ न कहीँ ममता, कहीँ न कहीँ आसक्ति, अनि यसैका सँगसँगै कहीँ न कहीँ राग आइहाल्यो भाइ, हैन? मैले गरे, यस्तो गरे, अरे भनेर, हैन? हाम्रो पनि बडा राग हुन्छ, हैन? हामीले भन्छौँ अरे देखेनौ 12 वर्षदेखि गरिरहेछौ स्वाध्याय भन्छ, हैन? यो के हो? हामीले आफ्नो गरेको स्वाध्यायमा अझ पनि आसक्ति राखेका छौँ, छोड्न सकेको छैन। राग हामीले त्याग गर्न सकेका छैनौँ। तब हामीले भन्छौँ 12 वर्ष भयो, अब नभनी के गरौँ, अब कति भयो सर भनेर कसैले भन्छ भनेर बताउनै पर्यो, 12 वर्ष भयो। फेरि अझ डिटेलमा बताउनुहोस् भने अझ राम्ररी बताउनु पर्छ।
तर गुरुजी, यो जानकारीका लागि बताए हुँदैन?
बताउँदा बताउँदै बताउनका लागि यो ठिक हो, तर राग आइहाल्छ।
राग हामी यसरी गराइरहेछौँ।
कुरा बुझ्नु भएन? यो यसो गरे भन्ने बित्तिकै राग आइहाल्यो के? मैले गरे भन्ने बित्तिकै एउटा अलगै अनुभूति हुन्छ कि अरे मैले 12 वर्षदेखि गरिरहेको छु, कम हो भन्छ के उसले, हैन? त्यही हो, यस्ता यी सानसाना कुराहरू, सानसाना भावहरूलाई के गर्नु छ? हामीले त्याग गर्नु छ, यसैलाई त छोड्नु छ, हैन? अब जानकारीका लागि नबताइ नहुने के छ र? अहिले आउनु भएको छ, अहिले स्वाध्याय गर्नुहोस् न, अब कबदेखि गरिरहेको छु, के मतलब?
कति गर्यौँ हामीले त्यो जान्नु किन पर्यो भने, हैन? त्यो जानिराख्नु पर्ने, वर्णन गरिराख्नु पर्ने, खो मपाई गरिराख्नु पर्ने त्यो त आवश्यकता छैन।
त्यो त गहिरो, फेरि त गहिरो होला नि त। 12 वर्षदेखि गरिरहेको छु, गहिरो के के पढ्यो त भन्ने, के के ज्ञान पायो भन्ने
फेरि हो त्यो हुन्छ। त्यसैले हामीले छोड्नु के छ? यहाँनिरको कुरा पनि के आयो? अब हेर्नुहोस्, कायेन कर्मयोगी बनाऊ पहिले, हैन?
कायेन बुद्ध्या, कायेन मनसा बुद्ध्या।
कर्मयोगी बनाऊ। अब जो सांख्ययोगी छ त्यो कठिन छ भाइ, यो सम्झनु हामी केही कर्म गरिरहेका छैनौँ, सब प्रकृतिमा यो सबै वातावरणमा सबै आफै भइरहेछ भन्नेवाला अलिक गाह्रो भयो। अब कमसेकम कर्म गरिरहेको छौँ त समाजको हित होस् भनेर त हामी लागौँ, हैन? अब भक्ति योगी पनि सजिलो त छ, तर त्यो भाव त आउनु पर्यो, हे प्रभु हजुरकै हो, हजुरकै लागि गरिरहेको छु भन्न त्यो पनि गाह्रो छ। भक्तियोगी यदि भन्नमा सजिलो छ, त्यो पनि भन्न गाह्रो छ। अलिक कर्मयोगीमा अलिकति कर्म गरे त कसका लागि गरे? यो सब लोकहितका लागि गरे भन्नु छैन त्यहाँ, तर गरिरहेको हुन्छ ऊ के का लागि? लोकहितका लागि। एक अलगै आनन्दको अनुभूति उसले गरिरहेको हुन्छ। त कसरी गर्छ? कायेन मनसा बुद्ध्या। कायेन आफ्ना शरीरका द्वारा हुनेवाला कर्म, मनसा मनका द्वारा हुनेवाला कर्म, बुद्ध्या बुद्धिका द्वारा हुनेवाला कर्म। मन बुद्धि भन्ने बित्तिकै अन्तःकरणका द्वारा हुनेवाला कर्म, यसका द्वारा केवलै, केवल हैन मात्र, के का द्वारा? इन्द्रियैरपि, इन्द्रियहरूका द्वारा हुनेवाला कर्म, हैन। अब कहीँ मन्दिर गयो, भगवानको दर्शन गयो त भाइ, अब मनले सोच्यो होला यी गोडा हिँडेर त्यहाँ गयो, म जानेवाला को थिए भनेर। अब यी चिन्तन गर्नु यस प्रकारको बडा गम्भीर छ, हैन। अब पाउले हिँडेर जाने हो, गमन गर्ने, गति गर्ने उसको काम हो, चरणको, हातको लेन then. अनि यहाँ इन्द्रियैरपि, इन्द्रियहरूले आप से आप कर्म गरिरहेका छन्। यस प्रकारले शरीरका द्वारा, मनका द्वारा, बुद्धिका द्वारा, इन्द्रियका द्वारा योगिनः कर्म कुर्वन्ति। योगीहरू, योगिनः भन्ने बित्तिकै यहाँ के आयो? कर्मयोगी, ठिक छ। योग मात्रै शब्द आएका बेलामा हजुरले कर्मका साथमा जोडिएको अनुसारले हजुरले कर्मयोगीका बारेमा यहाँ वर्णन गरिएको छ भनेर बुझ्नुपर्दछ। कहीँ तत्त्व ज्ञानका बारेमा कहीँ कुरा आयो भने ज्ञान योगी, कहीँ अर्पण गर्नु पर्नेवाला कुरा भन्नेवाला सब समर्पण गरिदिनु, मनमा आफ्नो भनेर केही नराख्नु भन्नेवाला जस्ता शब्द आएमा यो भक्तिका कुरा गरिरहेको छ भनेर हामीले आफू अनुमान लगाएर सही अर्थ लगाउनु पर्दछ। त अर्थ लगाउनेवाला प्रक्रिया पनि मैले भने है, यहाँ शरीरका द्वारा, मनका द्वारा, बुद्धि यानि कि अन्तःकरणका द्वारा, इन्द्रियका द्वारा योगिन भनेको कर्मयोगी कर्मं कुर्वन्ति, कर्मलाई गर्दछन्। तर एउटा कुरा छ, कर्म त गर्छन्, कसरी गर्छन्? सङ्गम त्यक्त्वा। यो बडा गाह्रो कुरा छ, हैन? बाँकी कर्म त ठिक छ, तर यहाँ अब आफूले गरेको कर्म पनि मैले गरेँ भनेर भन्न नपाइने, हैन? आफूले गरेको कर्म पनि के भयो? मैले गरेँ भनेर भन्न नपाइने। किन भनेपछि म भनेको त शुद्ध आत्मा हुँ, शुद्ध जीव हो। यो आत्मा, यो जीवले कहाँ कर्म गर्छ र? गर्नेवाला त यो इन्द्रिय हुन्, शरीर हुन्। यो मनले निर्देशित गर्यो होला, इन्द्रियले आफ्ना काम गर्यो होला, आफ्ना विषयमा प्रवृत्त भयो होलान्। यदि गहिरो जान सक्नु पर्यो नि त। अब यहाँ आफ्नो मैले गरेँ, अब मैले गरेँ भन्ने बित्तिकै यसको लाभ पनि मलाई होस् भन्नेवाला अर्थमा जान्छ। त्यो मैले गरेँ अनि यसको जो फलको कामना या चाहना अब यसलाई अब कोही फलको चाहना देखिन्छ, कहीँ देखिँदैन। यहाँ धेरै देख्नुहुन्छ, यो सब काम मैले सेवाका लागि गरिरहेको छु, यो समितिमा, ऊ समितिमा, ऊ समितिमा भनेर भनेको हुन्छ। अब यसो गहिरिएर सोच्दाखेरि के मात्र सेवाको लागि गरिरहेको छ, हैन? अनि कहीँनिर ऊ भनिहाल्छ फेरि, ए मलाई यस्तो गर्नु भएन, मैले यति समितिहरूमा यस्ता यस्तामा निस्वार्थ सेवा गरिरहेको छु, उसको फल त देखियो नि। उसले भनिहाल्छ कहीँ न कहीँ गएर,
आसन ग्रहणमै बनायो।
आसनै ग्रहणमा भनिहाल्छ। मेरो भन्न खोजेको निस्वार्थ रूपमा मैले कर्म गरिरहेको छु भन्दा भन्दै पनि, मेरा लागि केही पनि चाहिएन भन्दा भन्दै पनि कहीँ न कहीँ उसका आकांक्षाहरू कस्ता अदृश्य आकांक्षा हुन्छन् जो सायद हामीले जान्न सक्दैनौँ। तर ती आकांक्षा हुने बित्तिकै, अदृश्य हुने बित्तिकै एक न एक दिन त कसो न दृश्य होला। मनभित्र रहेका कुरालाई कहीँ न कहिले न कहिले ती बाहिर लिएरै आउला, जो इच्छाले, होइन? त्यसैले एउटा के भन्नुहुन्थ्यो हजुरले, मनको कुरालाई बाँकी नराख भन्थे नि।
मनको
त्यसैले जे भन्नु छ चाँडो भनिहाल, र पछि पछि त यसले गर्दा के होला, यसले गर्दा गाँठो परेर जाला, होइन?
गाँठो पर्छ।
गाँठो परेको भन्नु खोजेको के हो? यो फेरि केलाई निम्त्याउँछ? गाँठोलाई निम्त्याउँछ। गाँठो भनेको के हो? द्वेष हो, होइन? गाँठो भनेको द्वेष हो। तब यहाँनिर जो योगीले कर्म गर्छ, योगीको कर्म गर्नेवाला शैली सब प्रकारले गर्छ, तर त्यहाँनिर महत्त्वपूर्ण कुरा हो सङ्गम त्यक्त्वा। बस एक छोटो शब्द, एक वाक्य के हो?
त्यक्त्वा
सङ्गको त्याग। सङ्ग माने आसक्तिको त्याग।
त्याग
आसक्ति भनेको मैले गरे, मेरा लागि गरे भन्नेवाला भावना। अझ मेरा लागि नगरे पनि, परोपकारै गरे पनि, हैन, परोपकारै गरे पनि उसले भनिहाल्छ, यो जो देख्नु भएको छ नि, यो वाला कोठा, यो वाला कोठा मैले बनाएको। अब भन्ने बेलामा, दान दिने बेलामा के भन्छ, ए म त्यो ज्यादा नामको प्रचार चाहिँदैन, बाहिर मेरो नाम नराख भन्ला। तर कहिले एक वर्ष दुई वर्षपछि यसो त्यहाँ घुम्दै जाँदा ऊ आफ्ना साथीभाइ दायाँ बायाँवालालाई बताउन भुल्दैन। उसले जब नसोधे पनि बताउला, यो कोठो कसले बनायो, यो कोठामा दान कसले दिएको हो, कसैले सोधेको छैन, उसले आफै भनिहाल्छ, हजुर यो वाला जो छ नि कोठा, हैन, यो मैले बनाएको हुँ भनिहाल्छ भने यो के हो? यही आसक्ति हो, यही सङ्ग हो। यो आसक्तिको त्याग गर्नुपर्ने जरुरी छ। जब शुद्ध मनले त्यसले कर्मलाई संसारका लागि जब कर्म गर्ला, शुद्ध मनले जब संसारका लागि कर्म गर्छ, त्यहाँ के मेटिएर जान्छ? राग मेटिएर जान्छ। जब एकदमै शुद्ध अन्तःकरणद्वारा उसले गर्छ, आसक्ति पनि मेटिएर जान्छ। शुद्ध मनले गरेको अवस्थामा त्यसको आसक्तिको त्याग हुन्छ। अब यो भन्नेवाला, यी वाक्यवाला हामीले, यी शब्द आदि हामीले बोलिरहेका छौँ, तर के छ? बडा गम्भीर छ। अच्छा, अर्को किन गर्छ त ऊ कर्म? सङ्ग पनि छैन, आसक्ति पनि छैन, मैले गरे पनि भन्दैन भनेपछि यो सबै के का लागि हो? आत्मशुद्धये। उसले भन्छ यो सबै मेरो अन्तःकरण शुद्ध रहोस्। अनि शुद्ध अन्तःकरण भएपछि के भनिन्छ? शुद्ध अन्तःकरणमा परमात्माको वास हुन्छ। अब परमात्माको प्राप्ति भएपछि त्योभन्दा ज्यादा उसलाई अन्य कुन धन ऐश्वर्य चाहियो? के चाहियो? केही पनि चाहिएन। ठिक छ, कुरा बुझियो हैन हजुर? एक पटक 11 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। कायेन मनसा बुद्ध्या केवलै
इन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति
अन्तिममा जो शब्द आयो, के शब्द आयो?
सङ्गम।
आत्म शुद्ध है। अब सङ्गम त्यक्त्वा छोडिदिनुहोस्, आसक्तिलाई छोडिसक्यो उसले, हैन? अब के का लागि? आत्म शुद्ध है। अब मैले मेरो अन्तःकरण शुद्ध गर्छु भनेर शुद्ध हुँदैन है। मैले मेरो अन्तःकरण शुद्ध गर्छु भनेर लागेर शुद्ध हुँदैन, हैन? यसमा फेरि अनेक किसिमका ममता रागहरू अझ अल्झिन्छन्, हैन? अनि जब शुद्ध तरिकाले उसले संसारमा कर्म गर्दै जान्छ, कर्म गर्दै जान्छ, अनि आफ्ना अन्तःकरण, आफ्ना मनसँग, आफ्ना बुद्धिकासँग पनि कुनै सम्बन्ध राख्दैन। अनि त्यहाँनिर यहाँ फेरि उसको मन आफै शुद्ध हुँदै जान्छ। जब शरीरका साथमा सम्बन्ध छैन, मनका साथमा सम्बन्ध छैन, आफ्नो बुद्धिका साथमा सम्बन्ध छैन, जे पनि छ सबै मैले यो संसारका लागि गरिरहेको छु, भगवत प्रेरणाले यस्तो गरिरहेको छु, यो मेरो आफ्नो कर्तव्य हो, मसँग यो छ र पो मैले यस्तो गरिरहेको छु, मसँग यो शक्ति छ र तब न म यो गरिरहेको छु, भगवानले यो शक्ति दिनुभएको छ भने यसको सदुपयोग मैले के का लागि गरौँ? संसारका लागि गरौँ। मलाई आफ्नो केही पनि चाहिएन, मैले आफूले गरेको कुरालाई बखान गर्नु पनि छैन। उसको मनमा यो भाव हुनु कोही गलत होइन, हैन? भाव हुनु गलत भएन। उसले के भन्छ, कहीँ आफ्नो वर्णन गर्दैन, केही पनि गर्दैन। यो सबै गरेपछि अब यहाँनिर एउटा कुरा भयो, शरीर, इन्द्रिय, अन्तःकरण आदिमा जब उसको म भनेर ममता केही पनि रहँदैन नि, गरेका कर्महरूलाई पनि मैले गरे भन्नेवाला कुनै कुरा राख्दैन नि, यसले बुझ्नु पर्दछ कि यसको अन्तःकरण शुद्ध भएको छ। त यहाँ यो कर्म र कर्मयोगलाई बुझ्नुहोस् है। जब हामी कुनै न कुनै ममता राखेर, माया राखेर, अपनत्व राखेर जब हामी केही क्रियाकलापहरू संसारका गर्छौँ, त्यो हाम्रा कर्म भएन। जहाँ हामीले ममता माया राखेर हामीले क्रियाहरू आफ्ना गरे, त्यसैबाट ममता माया हटाइदिनुहोस् त त्यो क्रिया के रूप गयो? कर्मयोग भयो। जहाँ ममता माया इत्यादि छ त्यो कर्म भयो, त्यसले फेरि फल दिन्छ, त्यसले फेरि बन्धन दिन्छ, चाहे सुख फल देला दुःख फल देला दिन्छ, हैन? त यहाँ के छ? आफ्ना लागि आफ्नो केही कुनै कुराको पनि ममता आदि, राग आदि, अब जसलाई हामीले पछि गएर आसक्ति आदि भन्यौँ, यो सब केही पनि चाहिएन। अब यहाँनिर पढ्दाखेरि बडा सजिलो लाग्छ, ए यस्तो गरिहाल्छौँ कि भइहाल्छ कि भनेर। तर यो बुझ्दै जाँदा, यसलाई गर्दै जाँदा, हैन, यो त्यति सजिलो छैन। तर केही न केही भावमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैका लागि यस्ता यी स्वाध्यायहरू हुन्। पटक्कै केही पनि हुँदैन भन्ने होइन। जस्तै भनौँ न, लामो समयदेखि स्वाध्याय गरिरहेको छ, त्यत्तिकै आउँछ, केजुअली आउँछ, साधारण रूपमा आउँछ, मैले त जानु छ एकछिन राम्रा कुरा सुनिन्छन् भनेर आएछ, राम्ररी पढ्नमा पनि ध्यान दिँदैन तर पनि आएछ मान भने पनि लामो समयसम्म यो स्वाध्याय गरिरहँदा के हुन्छ, त्यो व्यक्तिमा उसले केही मतलब राखेको छैन, तर त्यस व्यक्तिको रूपान्तरण भइसकेको हुन्छ, त्यसलाई थाहा हुँदैन, त्यसलाई थाहा हुँदैन। ऊ त साधारण रूपले आएको छ, गएको छ, तर भित्रभित्रै धेरै कुरा परिवर्तन भइसकेको हुन्छ, रूपान्तरण भइसकेको हुन्छ,
आफ्नो व्यवहार आफै थाहा पाउँदैन, आफ्नो व्यवहार आफै थाहा पाउँदैन।
थाहा हुँदैन। चलिए अब हामी यहाँनिर एकै कुरा राखौँ, जो पनि कर्मयोगीको रूपको जो कर्म छ, ममता आदिले रहित भएर मात्र परोपकारका लागि गरिनेवाला जति पनि कर्म भए, त्यो कर्म भएपछि उसको कर्मयोग सिद्ध भएर जान्छ। अब भगवानले यो 12वां नम्बरको श्लोकमा अलिकति कर्मयोगको महिमालाई अर्कै तरिकाले वर्णन गर्दै हुनुहुन्छ, यसलाई हामीले हेरौँ है त। युक्तः कर्मफलं त्यक्त्वा,
युक्तः कर्मफलं त्यक्त्वा,
युक्तः कर्मफलं त्यक्त्वा
युक्तः कर्मफलं त्यक्त्वा
शान्तिमाप्नोति नैष्ठिकीम्,
शान्तिमाप्नोति नैष्ठिकीम्,
शान्तिमाप्नोति नैष्ठिकीम्।
शान्तिमाप्नोति नैष्ठिकीम्।
अयुक्तः कामकारेण,
अयुक्तः कामकारेण,
अयुक्तः कामकारेण
अयुक्तः कामकारेण
फले सक्तो निबध्यते,
फले सक्तो निबध्यते,
फले सक्तो निबध्यते।
फले सक्तो निबध्यते।
युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम्। अयुक्तः कामकारेण फले सक्तो निबध्यते। पहिले हामीले कर्महरूका बारेमा पढ्यौँ होइन हजुर? के के का बारेमा पढ्यौँ? कर्म, अकर्म, विकर्म पढ्यौँ होइन?
विकर्म।
कर्म, अकर्म, विकर्म। अब त्यसबेला पढेको अलिअलि याद छ कि गयो? कर्म भनेको एक दिन हामी लेखेर पनि बताएको थियौँ होइन?
कर्म भनेको
शास्त्र अनुसारको कामना राखेर गरिनेवाला क्रियाकलापहरू के भए? कर्म भयो। अनि शास्त्रका अनुसार त छन्, तर आफ्ना लागि सकाम छैन, निष्काम। पहिले सकामवाला कर्म भए, निष्कामवाला के भए? अकर्म भए। अब यसैमा शास्त्रादिको मतलब छैन, मनपरी आफ्नो कर्म गर्छ, विरुद्ध कर्म गर्छ। मनपरी हुने बित्तिकै विरुद्ध हुन्छ। कहिले पनि विचार गर्नु होला, कहीँ कार्यालयमा कार्यालयको प्रमुखले नियमसङ्गत रूपमा कर्म गरिरहेको छ भनेपछि ती कर्महरू कहिले पनि विरुद्ध हुँदैन। अब जब उसले मै हुँ भनेर मनपरी किसिमले मै त हुँ यहाँको हाकिम भनेर कर्म गर्न थाल्छ, पक्कै पनि नियमको विरोधमा केही न केही कर्म गरेको हुन्छ। त्यसैलाई के भनिदियो? विकर्म। एक कर्म भयो शास्त्र अनुकूल कर्म, जसले हामीलाई सुख दुःखमा भागी बनाउँछ। अब शास्त्र अनुकूल कर्म गर्यौँ, सकाम कर्म गर्यौँ भने हामीले दुःख पाउँदैनौँ, सुखै पाउँछौँ, किनकि हामीले नराम्रा कर्म गरेका छैनौँ। अरे एक त्यही शास्त्र अनुकूल त छ, तर आफ्नो कामना केही पनि छैन, आफ्नो कर्तव्यलाई निर्वहन गरेको छ, अकर्म भयो। विरोधी कर्म विकर्म भयो, हैन। यस्ता यी कर्महरूका बारेमा हामीले जान्यौँ। त जो कर्मयोगी छ, अब यहाँनिर एउटा अर्को पनि हामीले श्लोक पढ्यौँ। के पढ्यौँ? मा फलेषु कदाचन पढ्यौँ होइन?
पढ्यो पढ्यो,
अब पहिलो लाइन मैले भनेन किनकि हजुरलाई याद छ।
याद छ।
कर्मण्ये वाधिकारस्ते, कर्म गर, मा फलेषु कदाचन, फलका पछि नलाग, किनकि तिम्रो जिम्मामा के हो?
वाधिकारस्ते फलको आश नलागे कर्म हो।
कर्म हो। अनि कर्मको फलमा पनि नजाऊ, मा कर्म फल हेतु, यसको फलको हेतु पनि नभन्नु। अब जब फलको हेतु बन्नु छैन अनि फलतिर ज्यादा ध्यान दिनु छैन, म कामै गर्दिनँ भनेर एकातिर पनि नबस। मास्ते सङ्गोस्तु कर्मणि, यो कर्ममा असङ्ग नहोस्। के नहोस्? असङ्ग नहोस्। कर्म त गर्नु पर्यो। तब यहाँनिर जो कुरा बताइएको छ, कर्मयोगीले यहाँ भनियो कि कर्मफलको त्याग गरोस्, बस ज्यादा चिन्तै नगरोस्। छोटो रूपमा के धेरै व्याख्याहरू बताइए, धेरै व्याख्याहरू यहाँ बताइँदै गर्दा अब छोटो रूपमा गर्यो, कर्म गर, कर्म भन्ने बित्तिकै कर्मको व्याख्या हामीले सम्झनुपर्छ। शास्त्र सम्मत कर्म, विधि सम्मत कर्म। कर्म भनेर यहाँनिर नराम्रा कर्मलाई कर्म भनेको होइन, ठिक छ। कर्मयोगीले के गरोस्? कर्म गरोस्, ठिक छ। अब कर्म गरोस् त यहाँनिर कर्म गर्दाखेरि हामीले के भन्यौँ? सकाम कर्म पहिले भन्यौँ। अब यहाँनिर अगाडि एक स्टेप अगाडि बढेर भन्छ, जो सकाम थियो, कामनाले सहित थियो, कामनाले सहितमा कर्मफलको इच्छा भयो, होइन हजुर? कामना भन्नाले के भयो? यो कर्म गरे त यसको कामनाका साथमा के भयो?
कर्म फलको
कर्मफलको इच्छा भयो।
फलको इच्छा भयो।
अब यहाँनिर भनियो युक्त। युक्त भन्नाले जो योगी हो। कस्तो योगी? जो कर्मयोगी हो। अब यहाँनिर के गर? राम्रा कर्म त गर, तर कर्मफलम त्यक्त्वा। ती एकै कुरालाई 50 पटक बताउने हुन् गीतामा, चिन्ता नगर्नु। कुरा त्यतिकै हो जो हामीले पहिले पढिसक्यौँ, तर कुन कुन तरिकाले बतायो? यहाँ के भनियो? कर्मफलम त्यक्त्वा, कर्मफलको त्याग गरेर जब आफ्नो कर्म गर्दछ, शान्तिम आप्नोति नैष्ठिकीम। नैष्ठिकी शब्द छ, एकदमै निश्चित रूपले शान्तिलाई प्राप्त गर्दछ। जब कर्मफलको चिन्ता गर्दैन, कर्म गरिरहन्छ भनेपछि त्यो व्यक्ति अशान्त हुन सक्दैन।
सक्दैन।
अझ जो कर्म गर्नुभयो त्यसको फलसँग तपाईँको मतलबै छैन। अब त्यसपछि आज काम गरे गरे भइहाल्यो, अब जे होस् होस्, त्यो के अर्थ भएन नि त। अब जब हामी फलका साथमा आफ्नो सम्बन्ध गाँस्छौँ, हामी कर्म गरेपछि फलको प्रतीक्षामा हुन्छौँ, यसले रिजल्ट के दियो, हैन? ती व्यक्ति सुखी र दुखी हुन्छन्। देखो भाइ, मैले यति मेहनत गरेको थिएँ, अब यसको रिजल्ट के हुन्छ भन्छ उसले। अब आफू अनुकूल भए सुखी, आफू प्रतिकूल भए दुखी। अब जे होस् त्यो रिजल्ट आउँदै गर्ला या जे होला मलाई मतलब छैन। यदि असफल भए अझ दोबारा गरौँला, सफल भए त्योभन्दा माथि जाउँला भनेर यसो पनि त उसले चिन्तन गर्न सक्छ नि। फेरि यो के हुन्छ? सुखी दुखी हुँदैन। ए ल असफल भए ठिकै छ, अझ मेहनत गर्छु भन्छ, अगाडि बढ्छ। नभए असफलतामा के हुन्छ? दुखी हुन्छ, अनेक प्रकारको अवसादले ग्रस्त भएर जान्छ। तब यहाँनिर भनियो कर्मफलको त्याग गर, शान्तिम आप्नोति नैष्ठिकीम। त्यस्तो व्यक्तिले निरन्तरताको परम शान्तिलाई प्राप्त गर्दछ। अब माथि भनियो युक्त। युक्तको अर्थ के गर्नु भएको थियो? कर्मयोगी, ठिक छ। अब यहाँनिर कर्मयोगी भन्नाले निष्काम कर्म गर्नेवाला, अब त्यो आयो होइन। अब तल आयो अयुक्त। अयुक्त कर्मयोगी होइन, त्यो कामनाका साथमा कर्म गर्नेवाला हो। के का कारणले? कामकारेण। अब अनेक प्रकारको कामना गर्यो, त्यो के हुन्छ? फले सक्तो निबध्यते, त्यो फेरि फलमा आसक्त भएर निबध्यते, बाधिन्छ। नयाँ नयाँ स्कुलमा भर्ना खुलेको छ, प्रिन्सिपल सरले भन्नुहुन्छ ए सबै जाउँ, आज त घर घरमा जाउँ, नभए त अर्को विद्यालयवालाले विद्यार्थी लगिहाल्छ। हामी जाउँ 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 घर घरमा जाउँ, त्यहाँ हामी यसपालि त धेरै विद्यार्थी बनाउनु छ। घर घरमा गयो, घर घरमा गयो। अब अर्को दिन हेर्छ त जो घरमा हामी हिजो गएका थियौँ त्यो त अर्कै स्कुलको ड्रेस लगाएर उता पो गइरहेछ भन्छ, होइन? अब उसले त सम्झेको थियो मैले खुब मेहनत गरेँ आउला भनेरै ठानेको थियो। अब उता जाँदै गरेको देखेपछि उसको स्थिति के हुने भयो? दुखी हुने भयो, होइन? अनि अर्को ऊभन्दा पल्लोवाला घरको विद्यार्थी चाहिँ उसका यहाँ नाम लेखाउन आएछ, अनि के भयो? बडा खुसी भयो। त के भयो यहाँ? फले सक्तः निबध्यते, त्यो फलमा अब उसको आसक्तिका कारणले त्यो बाधियो, त्यसका सुख दुःख आफ्ना होइनन् भन्न खोजेको कुरालाई बुझ्नु होला। बाँकी स्कुल छोडिदिनुहोस्, जो कहीँ भर्ना होला नहोला त्यो छोडिदिनुहोस्। यहाँनिर त्यो व्यक्ति सुखी हुनु, त्यो व्यक्ति दुखी हुनुमा के रह्यो? जो कर्ममा जो फल थियो त्यसमा आधारित भयो, त्यो अर्काका कारणले सुखी वा दुखी हुने भयो। आफ्नो अब दिनदिनै त्यही सोचिरह्यो, आज त 50 जना भर्ना होलान् भनेको दुवैजना भएछ भन्छ, साँझसम्म इन्तजार गरिराखेको हुन्छ नि। आज त 50 जनाको लक्ष्य लिएका थिए, भर्ना कति भयो? 2 जना मात्रै।
दुईजना मात्रै।
अब यो किन? अब उसले यदि यो सोचेको भए मैले आफ्नो परिश्रम गर्नु हो, सबैलाई मैले कन्भिन्स गर्नु हो, जति आए पनि ठिक छ, यो सबै ईश्वरकै प्रसाद मान्नेछु। अब यहाँनिर 2 आयो भने हे प्रभु कमसेकम तैँले खाली राखिनस्, आज 2 त पठाइस्, हजुरलाई धेरै धेरै धन्यवाद भनेर यदि आउनै पर्छ भने हिजोको गन्ती गरेवाला 50 घरमा गएका थियौँ, 50 जना आउँछन् भनेर गन्ती गरेर बस्नेवाला सकामतामा के भयो? त्यसले दुःख पाउँछ। त यहाँनिर अयुक्त, जो अयुक्त जो कर्मयोगी होइन, जो सकाम रूपले काम गर्दछ, कामकारेण कामनाका कारणले, फले सक्त फलमा आसक्त भएका कारणले त्यो त्यसैमा सुख दुःखमा बाँधिन्छ। पढौँ भाइ 12 नम्बर। युक्तः कर्म फलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम्।
अयुक्तः कामकारेण फले सक्तो निबध्यते।
ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन। यहाँहरूको दिन शुभ रहोस्।